यस सेवा कार्यमा लागिराख्दाखेरि हरेक दिनदिनै हामीले गरिराख्दाखेरि सेवा मनमा धेरै आनन्दहरूको अनुभूति गर्दै गर्दै जाँदा विश्वास आफ्नो एउटा यस्तो छ कि सेवा कार्यमा लाग्दाखेरि धेरै पुण्य आर्जन हुन्छ भनेर सानैदेखि सिक्दै आएको हो। त्यो पुण्यलाई, त्यो पुण्य शक्तिलाई म मात्रमा सीमित नराखिकन सबैको कल्याणको निम्ति अर्पण गर्नुपर्छ भन्ने संस्कार पनि मेरै गुरुको कृपाबाट मैले सिक्न पाएर आजको यो समारोहलाई यसैको रूप निम्ति हामीले आयोजना गरेका हौँ। यस कार्यक्रममा पुण्य ग्रहण गर्नु पाल्नु भएर तपाईँहरू सबैले यो सेवा कार्यप्रति साथ, समर्थन र सहयोग दिनुभएकोमा अन्तर्हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हजुरहरू सबैलाई अन्तर्हृदयदेखि स्वागत छ, सम्मान छ र हृदयदेखि कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। अलिकति यो यात्रा बेलाको केही अनुभवहरूलाई हजुरहरूलाई सुनाउन चाहन्छु। प्रत्यक्ष रूपले त हामीले यी सडक आश्रित, असहाय, अशक्तहरूको सेवामा लागि भन्ने कुरा प्रष्ट देखिन्छ। त अप्रत्यक्ष रूपले चाहिँ हाम्रो उद्देश्य यो पनि थियो कि हरेक जनजनको मन मस्तिष्कमा करुणाको भाव जागृत होस्, हामीहरूले गरिराख्दाखेरिको सेवा देखेर उहाँहरू पनि प्रेरणा मिलोस् र अलिकति साहस मिलोस् भन्ने भावना र उद्देश्य त्यही बोकेर हामीले यो सेवा कार्य अगाडि बढाएका हौँ। यो सेवा कार्यमा लागिराख्दाखेरि दिनदिनै हामीले रमाइलो गरेर हामीले साँच्ची नै मनभरि खुसी बोकेर आहा हामी कति भाग्यमानी, हामीले यसरी चाडपर्वको बेलामा यसरी आफ्नो आफन्त नभएका सडकमा यसरी दुःख कष्टका साथ जीवन जिउन बाध्य भएका यी हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई यही चाडपर्वमा अपनत्वको अनुभव दिलाउनका निम्ति हामीले यसरी सेवा गर्न पायौँ भन्दै हाँसी खुसी खुसी गीत गाउँदै नाच्दै रमाउँदै हामीले यसरी 38 दिन पुरा गऱ्यौँ। यो मेरो व्यक्तिगत अनुभवको हिसाबले सोच्दाखेरि मैले गरिएको यो सेवाप्रतिको सबैको अनुमोदन र एकदमै शाबासी मिलिराख्दाखेरि मलाई कता कता मनभित्र लागेको कुरा यो छ कि मैले त यो सेवा गर्ने स्वाभाविकै हो, किनभने सानैदेखि बुद्धको शरणमा गएको हो, धर्मको शरणमा गएको हो, सङ्घको शरणमा गएको हो, मेरो गुरुबाट पाएको मार्गदर्शन पनि त्यही हो, मेरो विश्वास आस्था जे भने पनि सबै यही हो। तर यी ससाना भाइ बहिनीहरू सानो उमेरमा यसरी सेवामा लागेको दिनदिनै हेर्न पाउँदा यसरी समर्पित भावले, यसरी श्रद्धा भावले सेवामा अत्यन्तै खुसी भएर लागेको दिनदिनै देख्न पाउँदाखेरि आँखामा पनि शीतलताको महसुस सधैँ मैले गर्न पाएको हो। खुसी आफ्नो ठाउँमा छ, तर साथसाथै चिन्ताको विषय पनि अलिअलि मलाई मनमा उत्पन्न भइसकेको छ कि यी भाइ बहिनीहरू खाउँ खाउँ लाउँ लाउँ डुलौँ हेरौँ संसारै कस्तो होला भनेर एउटा बेसरी हाम्रो भन्छ नि क्युरियोसिटीले भरिएको उमेरमा आफ्नो आफन्तलाई यो चाडपर्वमा नभनिकन यसरी हामी सँगसँगै सेवामा लागिराख्दाखेरि कति घर परिवारबाट दबाब मिल्दो हो, उहाँहरूलाई कति धर्म सङ्कट पर्दो हो भन्ने खालको कुराहरू मैले कहिलेकाहीँ उहाँहरूलाई कुरा कोताल्ने बेलामा मैले एउटा दुईवटा भाइ बहिनीहरूले मलाई भनेको सुनायो। म सुनाउन चाहन्छु कि आमा बुवाले भन्छन् रे, विदेश गएका छोराछोरी त वर्ष दिनमा एकपल्ट घर आइन्छ, टिका लगाइन्छ, तिमीहरू त त्यति पनि आइदिँदैनौ भनेर गुनासो पोखाउँछ भनेर सुनाएको थियो। त्यो सुनाउँदाखेरि मलाई एकतर्फ मनमा खुसी पनि लाग्यो, साथसाथै बिचरा यी नानीहरू कस्तो है भनेर पनि लाग्यो। भनिराख्दाखेरि मनमा नै एकदमै ठुलो प्रार्थना पनि जागिराखेको छ कि यी भाइ बहिनीहरू जसरी समर्पित भावले एकदमै दिन रात खटेर सेवा कार्यमा लागेका छ, यो राष्ट्रको 19वटा जिल्लाको 24वटा शाखामा एकदमै समर्पित भावले सेवा पुर्याइराखेको छ, जो दिनरात चाडपर्व केही नभनिकन यिनीहरूलाई एउटा भविष्य अलिकति सुनिश्चित गर्नलाई, उहाँहरूको सेवाभावलाई निरन्तरता दिनलाई, बल पुर्याउनका निम्ति हाम्रो राज्यले, सरकारले एउटा अभिभावकत्व व्यक्त गरिदिनु भयो या यो जिम्मेवारी निभाइदिनु भएको भए कति राम्रो हुन्थ्यो भन्ने खालको मेरो मनमा नै ठुलो इच्छा जागेको छ र प्रार्थना पनि यही छ मेरो। आज सम्माननीय प्रधानमन्त्रीज्यू पाल्न सक्नु भएन, मेरो उहाँलाई पनि बिन्ती त्यही राख्ने इच्छा थियो। या हाम्रो सरोकार निकायका राज्यका सबै निकायहरूलाई पनि त्यही बिन्ती बिसाउने मेरो इच्छा थियो, ठुलो इच्छा थियो। जे होस् संयोगवश उहाँहरू पाल्न सक्नु भएन। त्यही पनि हजुरहरू सबै जो पनि पाल्नु भएको छ, हजुरहरूको मन मस्तिष्कमा यो मेरो प्रार्थनालाई स्वीकारेर जहाँ मिल्छ, जसलाई भेट्छ, जिम्मेवार पदमा बसेका व्यक्तित्वहरू सबैलाई मेरो यो बिन्ती बिसाइदिनुहोस् भन्ने मेरो बिन्ती छ हजुरहरू सबैलाई। मानव सेवा आश्रमको कल्पनाकार हाम्रो रामजी भाइ जुन एउटा सही नेतृत्वले एउटा जिउँदो उदाहरण भएर यी सबै भाइ बहिनीहरूलाई प्रेरित गरेर, मैले कहिलेकाहीँ जिस्केर भन्ने पनि गरेँ कि तपाईँहरू त के हो, हामी जस्तो गुम्बामा बस्ने भिक्षु भिक्षुणीहरूभन्दा पनि अझै अनुशासित जीवनयापन गरिराखेका छ, अत्यन्तै हेर्दा पनि आहा भन्ने खालको। बिहान सबेरै 5 बजे बसेर प्रार्थना ध्यान साधना गरिएको मैले देख्छु, दिनभरि सेवा गरिएको देख्छु। एक आपसमा यसरी मिठो तरिकाले जय मानव सेवाको अभिवादनले एकअर्कालाई सधैँ अभिवादन गरिराखेको पाउँछु, मिठो बोली बोलिराखेको पाउँछु। यी आमा बुवा जो अशक्त असहायहरू छन् उहाँहरूलाई नारायण लक्ष्मीको सम्बोधनबाट उहाँहरूलाई सेवा पुर्याइराखेका छ। सासाना नानीहरूलाई बालगोपालको सम्बोधनबाट एकदमै सेवा भावले उहाँहरूले सेवा गरिराखेको मैले पाएको छु। यसरी सेवा गर्ने त धेरै छन् हजुर, तर अन्तर्हृदयदेखि नै आहा भन्ने खालको सेवा देख्न धेरै कम पाइन्छ आजकल। जो जसले बिहान उठ्न साथै सामाजिक सञ्जाल या कुनै पनि समाचार हेर्दाखेरि कतिपय विषयवस्तुले आक्रोश जगाउने, मनमा अलिकति नमिठो भावहरूको उजागर गरिदिने खालको अवस्थाको बेलामा यी भाइ बहिनीहरूले दिनदिनै यसरी सेवामा खटिराखेको देख्न पाउनु, सुन्न पाउनु साँच्चीकै यो त साँच्चै सबभन्दा ठुलो पुण्य कार्य भइराखेको छ भन्ने मलाई लाग्छ। यस राष्ट्रिय उद्धार सेवाको मुख्य लक्ष्य यति मात्र नभइकन हामीले यो देशमा सबैको मन मस्तिष्कमा एउटा सकारात्मक ऊर्जाको पनि उजागर होस् र सबैको जनजनको होठमा पनि मिठा मिठो अभिवादन या सम्बोधनको एउटा बानी बसाउन सकोस् भन्ने पनि हाम्रो यो कामना हो। यो कामना सबैलाई मेरो प्रार्थना पनि स्वरूप स्वीकार दिनुहोस् भनेर मैले बिन्ती गर्न चाहेँ हजुर। 2082 सालसम्म हामीले यो राष्ट्रलाई सडक मानक मुक्त राष्ट्र घोषणा गर्नका निम्ति हामीले ठुलो सङ्कल्प बोकिराखेका छौँ। म पनि अब भाइ बहिनीहरूसँग यसरी नै लागिराखेका छौँ। हाम्रो पूजापाठ गुम्बातिर, ध्यान साधना आफ्नोतिर छ, तर यो सेवा कार्यबाट मैले के पाएँ भन्दाखेरि हरेक ठाउँमा हामी गइराख्दाखेरि सबैले देख्न साथै आहा भनेर मनमा आनन्दको अनुभूति गरेको देख्न पाएँ। स्थानीय सरकार, स्थानीय बासिन्दादेखि लिएर भर्खरै हिजो अस्तिको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू र म्याडम राधिका शाक्यज्यूले पनि हामीलाई अत्यन्तै माया गरेर उहाँहरूको आफ्नै निवासमा बालुवाटारमा बोलाएर हाम्रा यो यात्राको विषयवस्तुलाई सुन्नुभयो। हामीलाई मिठो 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 खानाहरूबाट हामीलाई माया पस्काउनु भयो। यी सबै कार्यबाट एउटै कुरा प्रष्ट हुन्छ कि मानवता प्रवर्धन कति सहजै स्वीकारिएको विषयवस्तु हो र सबभन्दा शक्तिशाली कार्य नै मानव सेवा हो या प्राणी सेवा हो भनेर हामीले बुझेका नै छौँ। मेरो गुरुबाट सधैँ आज्ञा भएको यही कुरा हो कि हामी मान्छे भएर जन्मिसकेपछि सबभन्दा सुन्दर शक्ति, ईश्वरीय शक्ति, हाम्रो जुन निहित गुण हो त्यो हो करुणा शक्ति। त्यसको विकासमा सधैँ लाग्नुपर्छ भनेर उहाँ आज्ञा भएको, त्यही कुरालाई मैले अनुसरण गर्ने क्रममा यी मानव सेवा आश्रमका सबै भाइ बहिनीहरूको साथ पाएको छु।
त्यो साथको लागि म अत्यन्त हृदयबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई कहिले दुःख नहोस्, यी मानव सेवाको भाव सधैँ निरन्तर रहिरहोस्। यो राष्ट्र सेवा नै हो भनेर मैले बुझेकी छु। यो राष्ट्र सेवाप्रति सधैँ लाग्न सकिराखोस्। हामी सबैको जय होस्, मङ्गल होस् र धेरै धेरै धन्यवाद, स्वागत भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।